गुड मर्निङ साथीहरू, सबैलाई शुभ बिहानी छ। आज चाहिँ हामी यो तमु ल्होसारको दिन चाहिँ पिकनिक कार्यक्रम, बनभोज कार्यक्रम, हाम्रो ज्ञानज्योति माविको सर्मिसहरू समग्रमा हामी निरन दाई, हामी राजभेना, अन्य लगायतका साथीहरू मिलेर चाहिँ आज हामी पिकनिक कार्यक्रममा छौँ।
जाडो गर्मी दुवै ठाउँमा जाडो गर्मी दुइटै ठाउँमा राम्रो, दुइटैको लागि राम्रो।
यो ठ्याक्कै यो हाम्रै घरको छेउछाउ, मेरै घरको छेउछाउ, अलिक पर पर्छ मेरो घर चाहिँ।
एकदम आश्चर्यजनक पिकनिक स्पोट यहाँ हाम्रो सिंहादेवी जुन लिखु 2 को चाहिँ रहेछ त्यही।
ल आज हामी चाहिँ ठ्याक्कै 10 बजेको छ, हाम्रो चाहिँ यहाँ पिकनिक कार्यक्रममा चाहिँ समावेश भइरहेका छौँ। अब रमाइलो हुनेवाला छ साथीहरू, हेर्दै गर्नुहोला।
मतलब अहिले गर्ने हो नि त। ऊ अब
होइन, म अलिक के भन्ने
प्याज प्याज
फाइनली प्याज हो।
हेलो भन्नु, हेलो हेलो, आज हामी पिकनिक आएको भन त।
नवीना मिस के के चल्दैछ?
बस्नु न, तपाईँलाई बस्नु नै दिएको छु ल।
कुडा टोल। हाम्रो रेखा दिदीको घर नजिकै। अनि
के गर भन्थ्यो नि, यो गाजरलाई पर्दैन, गाजरलाई गर।
मोटो मोटो हुन्छ है त्यसरी। हेर्नु यहाँ कस्तो हुन्छ कटाइ। म जस्तो काट्नुहुन्छ।
भाउजू के भन्दैछ यो?
चिया बन्दैछ, बिहानको सुरुवाती चियाबाट सुरु भएको चिया र रोटी। त्यसपछि अचारको लागि आलु पाक्दैछ। अनि उता मिसहरू अब सब्जीको लागि भेराइटी गाजर,
बनाउँदै हुनुहुन्छ।
के गर्नु, गाजर तस्नु हुँदैन नि गाजर।
त्यसपछि अब हाम्रो यो आलु झिकिसकेपछि अब हाम्रो यो मासु आइटम पाक्छ।
ल ओके छ। हामी चाहिँ ठ्याक्कै यो लिखु 2को कुडा टोलमा चाहिँ हाम्रो आदरणीय राम दाईको यो चाहिँ निवास, रेखा दिदीको निवासमा चाहिँ एकदमै रमाइलो ठाउँ छ। पिकनिकको लागि आज आएको छौँ।
हाम्रो राम दाइले यो अब पुरै व्यवस्थापन गरिदिनुहुन्छ अरे पिकनिक स्पटको लागि
यहाँ। ल thank you Ram दाई भन्न चाहन्छु।
ब्रेडको लागि कहाँ छ हाम्रो ब्रेड?
ल पिकनिकको सुरुवात चाहिँ चियाबाट भएको छ गाइजहरू। त्यत्रो त खान्न हौ म धेरै। ल सबैजना खाउँ।
हजुर हो, तरकारी नै हो।
धुनु धुनु सबैले।
नदर हुँदैन।
ल्याउनु ल्याउनु।
छोप्छु हो, पहिले यहाँ देखाउनु भनेर मात्रै हो, बनाउनु पर्ने फेरि।
यसरी गर्नु न।
ह्यात्तेरी।
आउँछ हो, सधैँ गर्नुहुन्छ अनि आइहाल्छ नि।
धेरै भएको निकालिदिनु भयो।
भयो नि त, ल म हान्छु ल।
त्यस्तो गर्नुभएको थियो कि
जम्मै बाहिर निकाल्यो सर।
निरन सरले धोका दिनुहुन्छ भने मलाई हिजै थाहा थियो।
होइन कि निरन सर ढिलो आउनु पर्छ कि राधिका मिस, अनि ठिकै छ। सबै छानिसक्नु न पहिला। बाख्रा साख्रा घाँस होला नि त। तर राम्रो राम्रो
गर्मी लाग्छ।
अलिकति उ पनि राख्ने, टमाटर पनि राख्ने एक दुईवटा।
यहाँ दिनु।
चटपटे बदम हो भने दामी।
बदम चाहिँ माथि दिएको। मलाई
हो त, टेस्टको लागि हो नि त।
ठिक छ सर?
एकदम।
बवाल छ नि त।
भाउजूले बाटा पठाउनु।
ए, अलिक पिन्नु न यार।
ए, पर्दैन।
मान्दैन नि त, पिन्नु अलिअलि यार।
सब रस भइहाल्छ यो रस होइन, रस त भित्र जाने हो तरकारीमा, यही रस खत्तम भयो।
रसै आउँदैन कि। अचारको लागि हो नि त।
काँचै छ क्या एउटा त आलु चाहिँ।
यहाँको पानी त अमृत हो।
पानी अमृत नै हुन्छ। पानी को बाँच्न सक्छ?
अनि यही पलाएको हो नि त यो, यही नजिकै। कथा सबै भयो, बोयफ्रेन्ड भन भन्छ।
कसको यिनको?
सिर्जना। थुक्का थुक्का भनेको के हो त थुक्का? आज चाहिँ झन् उज्यालोमा पहिले अलिअलि ल्याऊ न, कस्तो उज्यालो।
कालीलाई किन उज्यालो हुनु पर्यो?
कसलाई? हामीलाई?
आज हाम्रो यो पिकनिक स्पोट चाहिँ हाम्रो लिखु दुईको यो कुँडा टोलमा छौँ। तपाईँले देख्न सक्नुहुन्छ हाम्रो चाहिँ 10-15 जना टोलीहरूको आज यहाँ जमघट छ, तपाईँले देख्नु भइरहेको छ। धमाधम कार्यक्रमहरू बनिरहेको छन्।
भन्नु न अहिले धेरै।
हजुर।
50-60 भन्नु न।
होइन, 50-60। ल, सबै आइटमहरू बन्दैछन् है गाइजहरू।
आइडिया कस्तो छ मेरो?
ए, बेटर छ, गुड होइन, बेटर छ।
राख्ने क्या राख्ने।
तोरीको तेलमा हुन्छ हो।
गाइज।
ओ गाइज, के के हुँदैछ यहाँ?
राम्रै छ जे होस्। हुनु पर्यो।
ए, सबै भइरहेछ।
यो मेरो माग हो, महिनामा एकचोटि यस्तै होस्।
महिना यता।
हेर त को आयो?
गरम मसला
निधन सरको मान्छे आयो।
राजा।
रातो प्लास्टिकमा छ है।
राजा।
त्यहाँ थोरै हाल्नु होला, बरु मिट मसला।
ए साथी सुन्नु, त्यो अचार झार्ने ठाउँमा त्यो खोर्सानी र
राजा के हाम्रो उहाँ सरको राजा आयो।
केही नहाल्नु।
त्यो रातो प्लास्टिकमा छ के?
विष्णु सरको नि
यता रातो प्लास्टिकमा छ नि।
मान्छेलाई दाउ लाग्छ हो।
डाइरेक्ट नगर्नु त। ओ राम सर, दानाहरू पर्छ कि ऊ एउटा बटुकामा चाहिँ गर्नु न, पारेर हाल्नुपर्छ।
स्पाइसी पनिर।
त्यो उता आलु बनाउँछ, उहाँ शीतलमा लानु त्यो बाटा उहाँ पर। साथी यो भाउजू, यो बाटालाई उहाँ लानु एउटा बटुकामा।
कस्तो भइरहेछ पिकनिक दादा? दामी। हाम्रो आजको पिकनिक चाहिँ धमाधम सुरु हुन लागिरहेको छ गाइजहरू। ल मासु मासु मासु।
मासु भात खाने हो, ससुराली
जाने हो ससुराल त। हाम्रो चाहिँ पिकनिक कार्यक्रम गाइजहरू धमाधम सुरु हुँदैछ है अब। ल।
पानी लगाइदिउँ, पानी लगाइदिउँ, अब हुन्छ क्या।
भयो कि भयो लु।
त्यही भनेको। पानी लगाइदिउँ।
हेलो।
क्यामेरै भएन।
आएन भने
के हो रे? आज एकादशी हो, मै हुन्छ दियो।
एकादशी के के दसैँ नमा।
मैले
हेलो।